अहिले चाहिँ हामी ग्रुप बी को सल्युसन हेर्दैछौँ। ग्रुप बीमा चाहिँ हाम्रो 5 मार्क्स, 5 क्वेसन 10 मार्क्सको आउँछन्, जुन चाहिँ टोटल 50 मार्क्स हुन्छ। क्वेसन नम्बर 11 चाहिँ तपाईँहरूको थ्योरिटिकल छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन हुने भएकोले अलि लामो हुन्छ। यहाँ चाहिँ हामीले 5वटा क्वेसन मात्र सल्युसन गर्नुपर्नेछ। क्वेसन नम्बर 12मा Himalaya Tea Company has provided you the following financial statement along with the relevant industry average ratio भनेछ। यहाँ चाहिँ हामीलाई हिमालयन टी कम्पनीको फाइनेन्सियल स्टेटमेन्टहरू दिएको छ, त्यसका साथै हामीलाई इन्डस्ट्री लेभलको ओभरअल इन्डस्ट्रीको चाहिँ रेसियो दिएको छ। हिमालयन कम्पनी भन्नाले एउटा पर्टिकुलर फर्म भयो, इन्डस्ट्री भन्नाले यस्तै हिमालयन कम्पनी जस्तै कम्पनीहरू, अन्य कम्पनीहरू रहेको टोटलको एउटा सामूहिक रूप इन्डस्ट्री भयो है यो। ल, अब चाहिँ यहाँ हामीलाई ब्यालेन्स सिट दिएको छ र इन्कम स्टेटमेन्ट दिएको छ। ब्यालेन्स सिटमा account payable, notes payable, other current liability दिएको छ र अनि long term debt, common equity, retained earning र टोटल लाइबिलिटी एन्ड इक्विटी दिएको छ। हामीलाई टोटल हिसाब गरेर यो लाइबिलिटी र एन्ड क्यापिटल स्टेट क्यापिटल side भयो। हाम्रो एसेट्स कलम, एसेट्समा चाहिँ हाम्रो cash, marketable security, account receivable, inventories, fix assets and accumulated depreciation दिएको छ। टोटल एसेट्स पनि यसको टोटल्ली हिसाब गरेर हामीलाई टोटल एसेट दियो र इन्कम स्टेटमेन्ट दिएको छ of ended for the year ended December 31, 2024को है। ल, सेल्स रेभेन्यू दिएको छ, कस्ट अफ गुड्स सोल्ड घटाएर दिएको छ र ग्रोस प्रफिट आएको छ हाम्रो। त्यसै operating expenses, earning before interest and taxes, interest expenses in earning before taxes र ट्याक्स हाम्रो 40% घटाएर दियो। ल, हाम्रो इन्कम आफ्टर ट्याक्स आयो 1,50,000। अब इन्डस्ट्रीको एभरेज रेसियोहरू दिएको छ। Current ratio 2 times, quick ratio 1 time, total assets turnover हाम्रो 3 टाइम्स, प्रफिट मार्जिन हाम्रो 3%, time interest earned ratio यानि कि टाई रेसियो हाम्रो 7 times, return on asset 9 times 9% र रिटर्न अन इक्विटी 12.9% दिएको छ। अब हामीलाई के भन्छ एमा, calculate the liquidity, turnover and profitability ratios for the Himalayan Tea Company and indicated above भन्छ। हिमालयन कम्पनीको दिनु पर्यो। अब हिसाब गरेर जुन जुन यहाँ इन्डस्ट्री लेभलको क्यालकुलेट गरेर दिएको छ त्यही नै हामीले हिमालयन कम्पनीको पनि क्यालकुलेट गर्ने हो। अक्सर विद्यार्थीहरू क्यालकुलेट गर्ने यहाँ थाहा पाउँदैनन् के हामीले क्यालकुलेट गर्ने हो भनेर। यहाँ जुन जुन किसिमको रेसियोहरू दिएको छ त्यही मात्र हामीले फाइन्ड आउट गर्ने हो, यसमा झुकिने केही कुरै छैन। ओके, यस्तो क्वेसनहरू मोडलमा पनि दिएको छ, तपाईँहरू त्यहाँदेखि सल्युसन गर्न सक्नुहुन्छ है। ओके, अब बी हेरौँ। बीमा के छ, assess the strength and weaknesses of financial position of the company based on above ratio. अब यहाँ चाहिँ के भन्छ भनेपछि यसको रिजल्ट बताऊ, निष्कर्ष देऊ भन्छ नेपालीमा है। अब यसको कम्पनीको र इन्डस्ट्री लेभलको हामीले रेसियोहरूको तुलना गर्ने र त्यसलाई तुलना गरेपछि तिनको निचोडमा हामीले निष्कर्ष दिने के छ त, कुन कम्पनी इन्डस्ट्रीको राम्रो छ कि कम्पनीको राम्रो छ, इन्डस्ट्री विक छ कि कम्पनी विक छ भनेर हामीले निष्कर्षमा भनिदिने। ओके, यति नै हो कुरा, यसमा धेरै केही छैन। ल, अब हामी जाऊँ सल्युसनतर्फ। एमा calculation of liquidity, turnover and profitability ratios, किनभने हामीलाई एमा भनेको छ calculate liquidity, turnover and profitability ratios of above भनेको छ है। पहिला हामीले लिक्विडिटी रेसियोजको क्यालकुलेसन गर्ने। लिक्विडिटी रेसियोमा सबभन्दा पहिला के आउँछ, करेन्ट रेसियो। करेन्ट रेसियो पत्ता लगाउनुभन्दा पहिला हामीलाई करेन्ट एसेट्स थाहा हुनु पर्यो र करेन्ट लायबिलिटी थाहा हुनु पर्यो, किनकि यिनी दुइटाको डिभाइडबाट नै हामीले करेन्ट रेसियो पत्ता लगाउँछ। करेन्ट एसेट्स के के छ, cash, marketable security, account receivable and inventory छ है। ल, हामीले सबैलाई जोड्यौँ, जुन चाहिँ 50,000 plus 40,000 plus 1 lakh plus 2 lakh हाम्रो कति आयो रुपिज, टोटल करेन्ट एसेट्स कति आयो रुपिज 3,90,000 आयो। अब चाहिँ हामीले करेन्ट लायबिलिटी पनि निकाल्नु पऱ्यो। करेन्ट लायबिलिटीको लागि हामीले account payable, account notes payable र अदर लायबिलिटी, करेन्ट लायबिलिटी हामीले जोड्नु पऱ्यो है। यहाँ हामीले जोड्यौँ है, सबै जोड्यौँ, 80,000 plus 6,000, 60,000 plus 40,000 जुन आयो हाम्रो 1,80,000। करेन्ट रेसियो निकाल्नको लागि अब हामीले current assets divide by current liability गर्नु पऱ्यो, जुन हाम्रो कति आउँछ 3,90,000 divide by 1,80,000। Therefore हाम्रो करेन्ट रेसियो कति आयो 2.167 टाइम्स आयो है।
हाम्रो कति आयो करेन्ट एसेट्स? 2.167 टाइम्स आयो। र अब हामीले प्रोफिटेबिलिटी लिक्विडिटी रेसियोमा अब हामीले दोस्रो के पत्ता लगाउनु पर्यो? क्विक रेसियो। यहाँ के दिएछ? क्विक रेसियो दिएछ। अब क्विक रेसियो पत्ता लगाउनुको लागि हामीले क्विक एसेट्सहरू पत्ता लगाउनु पर्यो। यहाँ चाहिँ क्विक एसेट्सहरू कसरी पत्ता लगाउने? Cash, marketable security, account receivable, यिनी तिनटै क्विक रेसियो हुन्, इन्भेन्टोरी होइन र प्रिपेड एक्सपेन्सेस छ भने त्यो पनि हुँदैन है। तपाईँले डाइरेक्ट करेन्ट रेसियोबाट इन्भेन्टोरिज र प्रिपेड एक्सपेन्सेस घटाउन सक्नुहुन्छ। यहाँ प्रिपेड एक्सपेन्सेसहरू दिएको छैन, यहाँ इन्भेन्टोरी मात्र घटाउन सक्नुहुन्छ, बट मैले चाहिँ यिन तिनटैलाई जोडेरै बनाएको छु। क्विक रेसियोज है, क्विक एसेट्स भन्नाले क्यास, मार्केटेबल सेक्युरिटी र अकाउन्ट रिसिभेबल जोड्यौँ, 50,000 plus 40,000 plus 1 lakh, जुन आयो हाम्रो 1,90,000। अब क्विक रेसियो भनेको के हो? Quick assets upon current liability. Quick assets भनेको 1,90,000 divide by current liability भनेको हामीले निकाल्यौँ, कति छ? 1,80,000। कति आयो हाम्रो क्विक रेसियो? 1.056 टाइम्स। यो आयो हाम्रो रेसियो। अब हामीले के पत्ता लगाउने? अब हामीले टर्नओभर एन्ड प्रोफिटेबिलिटी रेसियो पत्ता लगाउने है, दुईवटा टर्नओभर र प्रोफिटेबिलिटी। अहिले टर्नओभरमा हामीले के निकाल्ने? टोटल एसेट्स टर्नओभर रेसियो अथवा टिएटी अथवा यसलाई टिएटिओआर पनि भन्न सक्नुहुन्छ है। ल, सेल्स कति, यसको लागि हामीलाई के चाहिन्छ? सेल्स र टोटल एसेट्स चाहिन्छ। सेल्स भन्नाले कति छ हाम्रो यहाँ? 1,50,000, 15 लाख है, सरी 15 लाख रुपिस छ। अनि टोटल एसेट्स चाहिँ हाम्रो 6,50,000 रहेछ। ल, यति भए पुग्छ। यहाँ हामीले त्यसलाई सार्नै पर्छ, तपाईँलाई नम्बर फिक्स हुन्छ। सेल्स लेख्यौँ र टोटल एसेट्स। अब यसको फर्मुला चाहिँ के हो? Sales divide by total assets, जुन चाहिँ हाम्रो 15 lakh divide by 6,50,000। यसो गर्दा हाम्रो टोटल एसेट्स टर्नओभर रेसियो हाम्रो कति आयो? 2.307 टाइम्स आयो, 2.307 टाइम्स आयो। देयरफोर अब यति निकाल्यौँ, यसलाई पनि निकाल्न सक्यौँ। अब हामीले के निकाल्ने? Profit margin ratio. Profit मार्जिनमा अब यो चाहिँ प्रोफिटेबिलिटी रेसियो अन्तर्गत पर्छ है। यहाँ कसरी निकालेछौँ भनेपछि हामीले यहाँ हेर्नुहोस्, यहाँ हेर्दै निकाल्ने हो हामीले है, तपाईँलाई मैले भनेकै छु, यहाँ हेर्दै निकाल्ने हो। अब त्यसको लागि के गर्ने? प्रोफिट मार्जिन निकाल्दाखेरि अब यहाँ ग्रोस प्रफिट पनि हुनसक्छ, नेट प्रफिट पनि हुनसक्छ, तर वास्तवमा हो भनेको नेट प्रफिट हो। किन भनेपछि प्रफिट मार्जिनमा अब अन्त्यको फाइनल प्रफिट नै मानिन्छ। ग्रोस प्रफिट मैले यसरी नै निकाल्थेँ खालि, मतलब अब तपाईँहरूलाई अलि नझुकियोस् नहोस् भनेर, कहिले झुकिनुहुन्छ नि, तर नेट प्रफिट होला निकाल्नु होला है तपाईँहरू। ग्रोस प्रफिट मार्जिन निकालिरहेको छु पहिला हामी। ग्रोस प्रफिट मार्जिन निकाल्नुभन्दा पहिला त्यसको भ्याल्यु चाहियो हामीलाई। यहाँ ग्रोस प्रफिटको भ्याल्यु दिएछ 4,50,000। त्यसपछि हामीलाई सेल्स पनि चाहियो, सेल्स हामीसँग थाहा छ हामीलाई यहाँ 15 लाख भनेर। त्यसपछि formula GPM is equal to gross profit divide by sales into हाम्रो 100 हुन्छ। ग्रोस प्रफिटलाई सेल्सले डिभाइड गर्ने, फेरि मल्टिप्लाई 100ले गर्ने, जुन हाम्रो ग्रोस प्रफिट 30% आयो। यसलाई इग्नोर गरिदिउँ। अब हामी नेट प्रफिट मार्जिन निकालौँ। नेट प्रफिट मार्जिन निकाल्नलाई नेट इन्कम आफ्टर ट्याक्स हामीलाई दिएकै छ यहाँ है, यही चाहिँ हाम्रो प्रफिट मार्जिन हो है। र हामीले सेल्स पनि हाम्रो यहाँ अब अघि नै हामीलाई थाहा छ 15 लाख। अब नेट प्रफिट मार्जिन निकाल्नको लागि नेट इन्कम आफ्टर ट्याक्स अथवा नेट इन्कम अथवा profit divide by sales multiply 100 गर्ने। ओके, यसरी चाहिँ तपाईँको हामीले राख्यौँ 1,50,000 divide by 15 lakh multiply by 100, जुन हाम्रो 10% नेट प्रफिट मार्जिन आयो। देयरफोर नेट प्रफिट मार्जिन अथवा profit margin is equal to 10%। अब हामीले के पत्ता लगाउनु पर्यो? हामीले अब टाइम इन्ट्रेस्ट अर्नेड रेसियो यहाँ दिएको छ, यही पत्ता लगाउने है। यो पत्ता लगाउनलाई हामीले यसको लागि हामीलाई फर्मुला छ time interest earned ratio, earning before interest and taxes भनेर हामीलाई कति दिएको छ? अर्निङ बिफोर एन्ड ट्याक्सेस भनेर 2,68,000 दिएको छ। अनि इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो 80,000 दिएको छ है। त्यसपछि अब हामीलाई फर्मुला थाहा छ, TI ratio is equal to EBIT divide by interest expenses. अब कति छ हाम्रो यो 2,68,000 divide by 80,000, 18,000। हाम्रो कति आयो TI ratio, tie ratio 14.89 times, जुन चाहिँ therefore TI ratio is equal to 14.989 times भनेर लेखेको छैन टाइम्सलाई है।
अब चाहिँ हामीले के निकाल्नु पर्यो? रिटर्न अन एसेट्स र रिटर्न अन इक्विटी निकाल्नु पर्यो है। ओके, रिटर्न अन एसेट्स निकालौँ पहिला। रिटर्न अन एसेट्स हाम्रो कति छ, के गरेर निकाल्ने? पहिला हामीलाई नेट इन्कम थाहा हुनु पर्यो र टोटल एसेट्स। नेट इन्कम हाम्रो 1,50,000 र टोटल एसेट्स भनेको 6,50,000 थियो। आरओए को फर्मुला के हुन्छ? आरओए को फर्मुला अथवा रिटर्न अन एसेट्सको net income divide by total assets. Net income हाम्रो कति छ? 1,50,000 र टोटल एसेट्स 6,50,000। देयरफोर हाम्रो आयो कति? 0.23076 अथवा यसलाई मल्टिप्लाई 100ले गर्ने भनेपछि हाम्रो कति पर्सेन्ट आउँछ? 23.76% हाम्रो आरओए आउँछ है। र therefore ROA is equal to 23.076% आयो। अब हामीले फाइनल एन्सर निकाल्नु छ return on equity. Return on equity निकाल्नुको लागि अथवा आरओई निकाल्नुको लागि हामीलाई कमन इक्विटी मात्र भए पुग्छ अथवा सेयर होल्डर्स इक्विटी। यहाँ हामीलाई रिटर्न अन सरी के भन्छ रिटेन अर्निङ दिएको हुनाले हामीले कमन इक्विटीमा रिटेन अर्निङलाई जोड्ने। कमन इक्विटी हाम्रो कति छ? 2 लाख छ। रिटेन अर्निङ 1,70,000 छ। कति आयो रुपिज हाम्रो टोटल सेयर होल्डर्स इक्विटी हाम्रो 3,70,000 आयो। अब ROA is equal to common equity अथवा यसलाई share holders equity divide by net income divide by share holders equity गर्न सक्यो। अब यहाँ कति छ हाम्रो? 1,15,000 divide 1,50,000 divide by 2 lakh plus 1,70,000 is equal to कति आयो हाम्रो? 0.405 अथवा यसलाई के भन्न सकिने हो? 40.54% आयो। ओके, आरओई पनि निक्ल्यो। I hope एकदमै सजिलो छ। तपाईँहरूले यहाँ फर्स्ट इयरमा पढेको आधारमा यो तपाईँहरूले रेसियो सल्युसन गर्न सक्नुहुन्छ। ल, अब हामी फाइनल बीको एन्सर निकाल्न जाऊँ। बीमा चाहिँ के भनेको छ हामीलाई? त्यसको निष्कर्ष निकाल्ने, रिजल्ट भनेको छ नि, त्यही भएर रिजल्ट निकाल्दाखेरि जब हामी के गर्नु पर्यो? रिजल्ट निकाल्दाखेरि चाहिँ हामीले एउटा फर्मेट बनाइदिने है, जसमा रेसियो र कम्पनीको रेसियो जो हामीले फाइन्ड गऱ्यौँ त्यो र इन्डस्ट्रीको रेसियो जो हामीलाई अलरेडी दिएको छ, यहाँ अलरेडी दिएको रेसियो छ है, सरी यो अर्को पेज निक्ल्यो, अलरेडी दिएको छ त्यो। र रिजल्ट भनेको के स्ट्रङ छ अथवा विक छ इन्डस्ट्रीको तुलनामा, जे छ त्यही राख्ने। ओके, अब चाहिँ यहाँ हामीले पहिला के के निकाल्छौँ? Current ratio, quick ratio, total assets turnover ratio, net profit margin, tie ratio, ROA अथवा return on assets, return on equity सबै निकालेको छौँ। त्यसलाई सबैलाई लेख्ने र इन्डस्ट्रीमा पनि यहीलाई जो जो दिएको छ त्यही त्यही लेख्ने है, लेख्ने। अब मैले लेखेँ जस्तै अब यहाँ भनिरहनु पर्दैन, म डाइरेक्ट भन्छु। रेसियो, करेन्ट रेसियो हामीले निकालेको हाम्रो कम्पनीको हिमालयन कम्पनीको 2.167 टाइम्स छ र इन्डस्ट्रीको चाहिँ 2 टाइम्स छ, भनेको हाम्रो इन्डस्ट्रीको भन्दा राम्रो छ अनि स्ट्रङ भयो हाम्रो। क्विक रेसियो 1.056 टाइम्स छ हाम्रो निकालेको हाम्रो कम्पनीको र इन्डस्ट्रीको चाहिँ 1 टाइम्स छ, भनेको हाम्रो योभन्दा स्ट्रङ छ। अथवा 2:1 हुनुपर्ने यिनको हाम्रो चाहिँ 2.167 छ is to 1, भनेको हाम्रो स्ट्रङ छ, यो छ हाम्रो सबै स्ट्रङ छ। यसमा क्विक रेसियो पनि हाम्रो स्ट्रङ छ इन्डस्ट्रीको तुलनामा है। अब total assets turnover ratio हाम्रो चाहिँ 2.307 टाइम्स छ, उनीहरूको चाहिँ 3 टाइम्स छ इन्डस्ट्रीको है। त हाम्रो विक छ, यिनीहरूको तुलनामा विक छ। नेट प्रफिट मार्जिन हाम्रो 10% छ, तिनीहरूको इन्डस्ट्रीको 3% छ, भनेको हाम्रो गुड अथवा बेटर छ। अब टाई रेसियो हाम्रो कति छ? 14.89 टाइम्स छ, उनीहरूको 7 टाइम, अलमोस्ट 2 गुणाले धेरै छ, 2 गुणाले हाम्रो चाहिँ बेटर नै छ। आरओए हाम्रो कम्पनीको 23.076% छ भनेपछि इन्डस्ट्रीको 99% छ, हाम्रो स्ट्रङ अथवा हाम्रो बेटर नै छ। आरओई हाम्रो चाहिँ 40.54 छ पर्सेन्ट छ, इन्डस्ट्रीको चाहिँ 12.9% छ, हाम्रो बेटर छ। ओके, ओभरअल अब चाहिँ के छ भने चाहिँ हाम्रो चाहिँ कम्पनीको बेटर देखियो। ओभरअल the लास्टमा चाहिँ एउटा कन्क्लुजन लेखिदिने है। Overall the firm's financial performance अथवा यहाँ company's financial performance is highly satisfactory or strong as is maintains better profitability and strong liquidity। भनेको चाहिँ हाम्रो कम्पनीको जुन फाइनेन्सियल पर्फर्मेन्स छ त्यो चाहिँ हाइली मतलब उच्च सन्तुष्टिको छ, किनभने यसले राम्रोसँग प्रोफिटेबिलिटी र लिक्विडिटी रेसियोलाई मेन्टेन गरेको छ। तर एज कम्पेयर टु इन्डस्ट्रिज लेभल, इन्डस्ट्रीको आधार, इन्डस्ट्रीको तुलनामा है। But the firm's total assets turnover ratio is below, अथवा रेटै भनौँ यसलाई, रेटै हो यो, rate is below than industry। तर यसको चाहिँ एउटै चाहिँ विक थियो हाम्रो टोटल एसेट्स टर्नओभर रेसियो है, यो चाहिँ हाम्रो विक थियो, त्यसको लागि चाहिँ यो हाम्रो विक छ भनेर देखाइदिने। ओके, अब चाहिँ हामी क्वेसन नम्बर 13 को सल्युसन गर्दैछौँ। क्वेसन नम्बर 13 मा दिएको छ, the management of Kantipur Hotel Private Limited decided to buy an equipment taking a loan of rupees 3 lakh for 3 years from Kumari Bank। अब काठमाडौँ किर्तिपुरको जो management, Kirtipur Hotel Management Private Limited, Kirtipur Hotel Private Limited जो छ त्यसको म्यानेजमेन्टले चाहिँ एउटा इक्विपमेन्ट 3 लाख रुपियाँ पर्ने किन्ने सोचेको रहेछ, जुन चाहिँ उसले 3 वर्षका लागि लोन लिएर किन्दैछ कुमारी ब्याङ्कमा। The loan bears an annual interest of 10% and calls for equal annual installment payment at the end of each of the 3 years। यो चाहिँ 10% इन्ट्रेस्ट ब्याज दरका हिसाबले ऋण रहेछ, जुन चाहिँ हाम्रो उसले 3 वर्षका लागि इन्ड हरेक वर्षको अन्तिममा तिर्ने हिसाबले लग्दैछ। एमा चाहिँ क्यालकुलेट, क्वेसन नम्बर एमा भनेको छ calculate amount of annual payment, बीमा प्रिपेयर लोन अमोर्टाइजेसन सेड्युल भनेको छ। चाहिँ ए नम्बरको हाम्रो 4 मार्क्सको भने बी नम्बरको बीको हाम्रो 6 मार्क्सको। ओके, एकदमै सजिलो क्वेसन छ, एकदमै छिट्टै बन्छ यसमा। क्वेसन नम्बर 13 मा छ, 13 को गिभनमा हामीले लेख्नुपर्ने हुन्छ। पहिला अमाउन्ट अफ लोन 3 लाख लेखेका छौँ, period n is equal to 3 years, interest I 10% छ। Okay, calculation of amount of annual payment। अब एनुअल पेमेन्टको क्यालकुलेसन गर्दाखेरि के गर्ने छ भन्दा यसलाई पिएमटी भन्छ, एनुअल पेमेन्टलाई पिएमटी भन्छ, जुन चाहिँ हाम्रो amount of loan divide by PVIF I percent N year। Okay, यो चाहिँ हामीले टेबल हुन्छ त्योबाट हेर्ने। ओके, अब चाहिँ अमाउन्ट अफ लोन हाम्रो कति छ 3 लाख, पिभिआइएफ 10%, I भनेको इन्ट्रेस्ट भनेको 10% र पिरियड हाम्रो 3 इयर, एन भनेको 3 इयर्स हो कि यसको चाहिँ हामीले त्यो टेबलमा अब डिटेल दिइसकेपछि हेर्ने। ओके, अब 3 लाख डिभाइड बाई यो हाम्रो पिभिआइएफ 10% 3 इयरको लागि कति रहेछ 2.4809, यसले हामीले डिभाइड गर्दाखेरि हाम्रो पिएमटी कति आयो रुपिज 1,20,632 रुपिज हाम्रो पिएमटी, अर्थात् हरेक वर्षको हामीले तिर्नुपर्ने पेमेन्ट आयो, एनुअल पेमेन्ट, जसमा चाहिँ इन्ट्रेस्ट र अर्को जो प्रिन्सिपल हुन्छ दुवै जोडिएको छ। Okay, therefore PMT is equal to rupees भनेर हामीले यसरी देखाइदिने। ओके, अब हामीले लोन अमोर्टाइजेसन सेड्युल रेडी गर्नु छ। क्वेसन नम्बर बीमा भनेको छ हामीलाई लोन अमोर्टाइजेसन टेबल बनाऊ भनेर। बीमा हामीले लोन अमोर्टाइजेसन टेबल बनाउँदाखेरि के गर्नुपर्छ भने सबभन्दा पहिले हामीले इयर लेख्नुपर्ने हुन्छ। इयरमा हामीले 1 to 3 इयर्ससम्मको छ, 3 इयर लेख्ने। ओके, बिगिनिङ ब्यालेन्स भन्दाखेरि सुरुको अमाउन्ट चाहिँ हाम्रो बिगिनिङ ब्यालेन्सको 3 लाख नै हुने हो, लोन अमाउन्ट हुने हो। त्यसपछि चाहिँ हामीले अन्य वर्षको इन्डिङ अमाउन्टलाई त्यो नयाँ वर्षको अर्थात् दोस्रो वर्षको हामीले के मान्छौँ, बिगिनिङ ब्यालेन्स मान्छौँ। पिएमटी भनेको हाम्रो जुन पिएमटी हामीले निकालेका छौँ त्यहीलाई नै हामीले यहाँ राख्नुपर्ने हुन्छ। सबैको सेम हुन्छ, 3 वर्षकै हाम्रो यो सेम हुन्छ। ओके, अर्को चाहिँ अब हामीले इन्ट्रेस्ट राख्नुपर्ने हुन्छ। इन्ट्रेस्ट चाहिँ हामीले बिगिनिङ ब्यालेन्सको आधारमा 10% राख्नुपर्ने हुन्छ। यदि 3 लाख यहाँ छ अर्थात् 3 लाख यहाँ छ भने चाहिँ हामीले 3 लाखको 10% हान्दाखेरि 30,000 आउँछ, जुन चाहिँ हाम्रो इन्ट्रेस्ट हुन्छ। ओके, यसरी इन्ट्रेस्ट चाहिँ फरक फरक वर्षको फरक हुने गर्छ। एनुअल प्रिन्सिपल पेमेन्ट, अब इन्ट्रेस्ट पेमेन्टबाट इन्ट्रेस्ट घटाइसकेपछि चाहिँ हाम्रो प्रिन्सिपल हुन्छ, त्यो चाहिँ हामीले कति तिरिरहेछौँ प्रति वर्ष, त्यो हामीले यहाँ पिएमटीबाट इन्ट्रेस्ट डिडक्ट गर्ने अथवा अर्थात् घटाउने, जुन चाहिँ हाम्रो एनुअल प्रिन्सिपल पेमेन्ट आउँछ है। प्रिन्सिपल पेमेन्ट मात्र भनेर पनि लेख्न सक्नुहुन्छ। अब हामीले इन्डिङ ब्यालेन्स कसरी निकाल्ने? इन्डिङ ब्यालेन्स निकाल्दाखेरि जो बिगिनिङ ब्यालेन्स छ त्योबाट हामीले एनुअल प्रिन्सिपल घटाइदिने। ओके, जुन घटाउँदा चाहिँ हाम्रो के आउँछ, इन्डिङ ब्यालेन्स आउँछ। अब हामी हिसाबतिर जाऊँ। फर्स्ट वर्ष हाम्रो के छ, बिगिनिङ ब्यालेन्स 3 लाख छ। 3 लाखमा चाहिँ अब हामीले एनुअल पेमेन्ट हाम्रो जुन छ त्यो चाहिँ सेम छ 1,20,632 रुपिज। अब हामीले 10% इन्ट्रेस्ट निकाल्ने 3 लाखको, जुन हाम्रो 30,000 आयो। एनुअल प्रिन्सिपल पेमेन्ट हाम्रो कति भयो? अब यो 1,20,632बाट 30,000 माइनस गर्दाखेरि 90,632 बच्ने भयो। अब चाहिँ हामीले एन्डिङ ब्यालेन्स निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ हामीले यो 3 लाखबाट 90,000 डिडक्ट गऱ्यौँ, हाम्रो यो चाहिँ के भन्छ एन्डिङ ब्यालेन्स आयो। अब दोस्रोमा चाहिँ हामीले जो लास्ट फर्स्ट इयरको हाम्रो एन्डिङ ब्यालेन्स छ त्यसलाई चाहिँ सेकेन्ड इयरको हामीले के मान्यौँ, बिगिनिङ ब्यालेन्स मान्यौँ, त्यो बिगिनिङ ब्यालेन्स हुन्छ। त्यसपछि चाहिँ पिएमटी सेम नै छ, इन्ट्रेस्ट यसको 10% हो, जुन आयो 20,936.8 आयो। अब एनुअल पेमेन्ट हामीले यसमा कति गरेका छौँ भन्ने कुरा देखाउने हो। एनुअल पेमेन्ट हाम्रो 1,20,632बाट 20,936 घटाउँदाखेरि हाम्रो 99,695.2 रुपिज बच्छ, जुन हाम्रो एनुअल प्रिन्सिपल हुन्छ। इन्ट्रेस्टबाट यो घटाउँदा हाम्रो एनुअल प्रिन्सिपल मात्र शुद्ध प्रिन्सिपल हो सावा। अब चाहिँ सावा देखाइसकेपछि हामीले यो 2,93,068 छ, त्यसमा चाहिँ यो 99,695 घटाउँदाखेरि हाम्रो कति बच्यो, 1,09,672.8 बच्छ। ओके, यो हाम्रो इन्डिङ ब्यालेन्स हो, तर यो चाहिँ अब तेस्रो वर्षको यानि थर्ड इयरको हाम्रो बिगिनिङ ब्यालेन्स हुन्छ। यो हाम्रो बिगिनिङ ब्यालेन्स पिएमटी सेम छ। त्यसपछि यसको 10% इन्ट्रेस्ट निकाल्यौँ। एनुअल प्रिन्सिपल भनेको पिएमटीबाट पेमेन्टबाट इन्ट्रेस्ट घटाएर त्यसपछि इन्डिङ ब्यालेन्स हामीले यो बिगिनिङ ब्यालेन्सबाट एनुअल पेमेन्ट घटाइदियौँ, एनुअल प्रिन्सिपल घटाइदियौँ, त्यो हाम्रो इन्डिङ ब्यालेन्स हाम्रो 7.28 रुपिजबाट उसर्थ यो जिरो बच्नुपर्ने हो, 28 रुपिज बचेछ। अब हामीले यसलाई मिलान गरेर जिरो बनाउनु पर्यो। ओके, ड्यु टु यहाँ एउटा स्पष्टीकरण हामीले के दिनुपर्छ भनेपछि अब due to the calculation of ending figure the value in year rupees 7.2 is equal to 0। अब हामीले चाहिँ यसलाई जिरोसँग हिसाब मिलान गऱ्यौँ भनेर यसरी कारण हामीले खुलाइदिनु पर्ने हुन्छ। ओके भयो, अब हामी क्वेसन नम्बर 14मा जाऊँ। ओके, एकदमै सजिलो थियो यो, च्याप्टर 3बाट सोधिएको क्वेसन हो। क्वेसन नम्बर 14मा चाहिँ के भनेको छ, you are given risk return characteristics of stock A and stock B in following table भनेको छ। हामीलाई चाहिँ दिएको टेबलमा स्टक ए र स्टक बीको रिटर्न, रिस्क र covariance between A and B दिएछ स्टक। ओके, रिटर्न छ फर्स्टमा स्टक ए को 16%, स्टक बीको 12%। स्ट्यान्डर्ड डेभिएसन छ 10% स्टक एमा, 6% स्टक बीमा। Covariance between RA and RB हाम्रो -60 छ। अब हामीलाई फर्स्टमा के भन्छ, which stock is more profitable, which stock is more risky, if you form a portfolio of stock A and B comprising 60% wealth in stock A and the rest stock B, calculate the risk and return of your portfolio. अब हामीलाई यहाँ यदि पोर्टफोलियोको स्टक ए र स्टक बी कम्पेरिजन गर्दाखेरि जसमा चाहिँ हाम्रो वेल्थ एमा चाहिँ स्टक एमा वेल्थ हाम्रो 60% र रेस्ट वेल्थ भनेको छ जुन चाहिँ हाम्रो 40% हुन्छ, त्यो चाहिँ हाम्रो स्टक बीमा छ। Calculate risk and return of your portfolio भनेको छ। पोर्टफोलियोको हामीले रिटर्न र रिस्क हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ बीमा, सीमा। डीमा which investment you prefer भन्छ। विच अब चाहिँ तपाईँले कुन इन्भेस्टमेन्ट प्रिफर गर्नुहुन्छ, स्टक ए र स्टक बी अथवा पोर्टफोलियो, why गरे। अब हामीलाई कुन हामीले प्रिफर गर्ने र किन गर्ने, यी पोर्टफोलियो, स्टक ए र स्टक बी यी तिनवटा मध्ये कुन गर्ने। सबैभन्दा पहिले हामीले अब क्यालकुलेट के गर्नुपर्ने हुन्छ, सिबी। सिबी हामीले स्टकको ए र बीको सिबी निकाल्ने, त्यसपछि हामीले पोर्टफोलियोको सिबी निकाल्ने र हामीले भन्ने अब जुन सबैभन्दा कम सिबी हुन्छ त्यसैलाई हामीले चुज गर्ने त कारण दिने। ओके, अब हामी यसको पनि सल्युसनतर्फ जान्छौँ। हामी गिभन लेख्यौँ पहिला, गिभन सबै भनिसकेँ मलाई। मैले ए को एन्सर भनेको the stock A is more profitable. Stock A किन प्रोफिटेबल छ भनेपछि the return of stock A is greater than stock B, त्यसैले stock A is more profitable. अब हामीलाई रिस्कियर सोधेको थियो बीमा, which stock is more riskier भनेर। The stock A is more risky किनभने the standard deviation of stock A is greater than stock B भनेको यसको रिस्क चाहिँ यसभन्दा बढी छ बीभन्दा, त्यसैले हामीले स्टक ए रिस्की छ भन्ने है। सीमा चाहिँ हामीले calculate of portfolio return and risk भनेको थियो। त्यसको लागि हामीसँग छ, we have wealth on stock A 0.60 र wealth on stock B 0.40। Okay, अब पोर्टफोलियो क्यालकुलेसन गर्नु, पोर्टफोलियोको रिटर्न क्यालकुलेट गरौँ। त्यसको लागि पोर्टफोलियो रिटर्न ERP भनेको WA multiply by ERA भनेको wealth on stock A multiply by return of stock A plus wealth on stock B multiply by return on stock B। यी दुइटैको गुणनलाई हामीले जोड्ने। 0.6 multiply by 16 plus 0.4 multiply by 12, जुन हाम्रो आयो 9.6 plus 4.8 plus, okay. Therefore the return of portfolio is 14.4%. Okay, यसरी हामीले अब निष्कर्ष पनि देखाइदिने। 14.4% आयो हाम्रो रिटर्न, पोर्टफोलियोको रिटर्न है। अब रिस्क क्यालकुलेट गर्नुपर्ने हुन्छ हामीले। पोर्टफोलियोको रिस्क क्यालकुलेट गर्दाखेरि हामीले एउटा फर्मुला हुन्छ, यो अर्को पनि फर्मुला हुन्छ, यो अलि सजिलो छ, त्यसैले यो युज गरौँ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसनको चिन्ह र यो पीले जनाउँछ है। अब हामीले यहाँ अन्डर रुटमा WA square multiply अथवा into standard deviation A square plus WB square into standard deviation B square plus 2 multiply by WA multiply by WB multiply by covariance between A and B। Okay, यसले हामीले मल्टिप्लाई गर्ने, यी सबैको क्यालकुलेट गर्ने। यहाँ देखाएको छ 0.6 square multiply by 10 square plus 0.4 square multiply by 6 square plus 2 multiply by 0.6 multiply by 0.4 multiply by minus 60। यो गर्दाखेरि हाम्रो 13 plus 5.76 minus 28.8 आयो। यसलाई चाहिँ अन्डर रुट पनि गर्नु छ, अब क्यालकुलेट पनि गरौँ। यो क्यालकुलेट गरिसकेपछि माइनस प्लस गरिसकेपछि हाम्रो अन्डर रुटमा 12.96 हाम्रो यो आयो है। त्यसपछि चाहिँ हामीले अन्डर रुट हटाउँदाखेरि हाम्रो 3.6% हाम्रो पोर्टफोलियोको रिस्क आयो है। Therefore portfolio risk standard deviation P is 3.6% है। अब हामीले यो पनि निकाल्यौँ। अब हामीलाई डीमा के सोधेको थियो भनेपछि कुन चाहिँ तपाईँले प्रिफर गर्नुहुन्छ किन भनेर भनेको थियो होइन। अब हामीले त्यसको लागि सिबी क्यालकुलेट गर्नु पर्यो। Calculation of CB, CBA standard deviation divide by return on stock A multiply by 100। हामीले सिबिएको गर्दाखेरि यसरी गर्ने, सिबिए स्टक ए को सिबी निकाल्दाखेरि कहिले पनि सिबी निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन माथि, रिटर्न तल र 100ले मल्टिप्लाई गरेको हुनुपर्छ है। अब स्ट्यान्डर्ड डेभिएसन ए को छ 10 अनि रिटर्न कति छ 16, यो डिभाइड गरेर इन्टु गर्दाखेरि हाम्रो 62.5 आयो। अब हामीले सिबिबी अर्थात् coefficient of variance of B यो निकाल्नु पर्यो। त्यसको लागि हामीले सेम फर्मुला युज गरेर राखिदिने, जुन चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन 6 छ, रिटर्न भनेको हाम्रो 12 छ, मल्टिप्लाई बाई 100, जसले हाम्रो 50% सिबिबी आयो। अब सिबिपी निकाल्नुपर्ने छ। पोर्टफोलियोको CV, standard deviation of portfolio divide by return of portfolio multiply by 100, 100ले multiply गऱ्यौँ। यसरी चाहिँ 3.6 हाम्रो रिस्क थियो पोर्टफोलियोको भने रिटर्न हाम्रो 14.4 थियो, मल्टिप्लाई बाई 100 गर्ने, जसको चाहिँ हाम्रो सिबिपी अर्थात् portfolio of coefficient variance of portfolio कति आयो 25%। अब यहाँ अब निष्कर्ष दिनुपर्ने, अब कुन चाहिँ हामीले चुज गरौँ यी तिनवटा मध्ये र किन भनेपछि यहाँ हामीले पहिला यो बताइदिउँ। सिबिए अर्थात् coefficient of variance of stock A is greater less के भन्छ यसलाई greater than CBB, CBB greater than CBP। अर्थात् यहाँ सिबी पोर्टफोलियोको सिबी छ सबभन्दा कम छ यहाँ, अर्थात् यसरी पनि गर्न सक्यो CBP less than CBB, CBB less than sorry CBB less than CBA। सबभन्दा सानो भनेको सिबिपी छ, जुन जसको सबभन्दा रिस्क यो सिबी जसको धेरै छ त्यो सबभन्दा रिस्की हुन्छ, जसको कम छ त्यो सबभन्दा कम रिस्की हुन्छ है। सिबी जसको यहाँ कम छ त्यसलाई हामीले चुज गर्नुपर्ने हुन्छ। सिबिपी भनेको सबभन्दा कम छ, पोर्टफोलियोको रिस्क सबभन्दा कम छ, त्यसैले हामीले यहाँ पोर्टफोलियोलाई चुन्छौँ। Here the CV of portfolio is least among the stocks A, stock B and portfolio, so we should prefer to invest in portfolio. हामीले निष्कर्ष भनिदियौँ। यहाँ चाहिँ सबभन्दा जसको रिस्क कम छ हामीले त्यसलाई चुज गर्नेछौँ। जसरी तपाईँले पनि खोला नआउँदाखेरि खोलादेखि मानौँ तपाईँलाई वारीदेखि पारी जानु छ भने यहाँदेखि खोलादेखि जाँदा छिटो हुन्छ र पुलदेखि जाँदा अलि माथि गएर तपाईँले जानुपर्छ भनेपछि तपाईँलाई त खोलादेखि जान नजिक पर्छ तर पुलदेखि जान टाढा पर्छ। तर खोलादेखि जान रिस्की छ, के थाहा डुब्नुहुन्छ कि थाहा बाढी आउँछ कि, तर पुलदेखि जान सेफ छ। यहाँ पनि रिटर्न जसको रिटर्न भनेको तपाईँको छिटो जाने भयो, रिस्क भनेको तपाईँको मर्न सक्ने क्षमता अथवा बग्न सक्ने क्षमता अब समस्या है। त्यसैले चाहिँ हामीले रिस्क कम भएकोलाई हेर्ने, बरु अलि टाइम लाग्यो लागोस् भन्ने हुन्छ नि। त्यसरी नै सिबी जसको कम छ त्यसलाई हामीले चुज गर्ने। अब एट the last हामीले ग्रुप बीको क्वेसन नम्बर 15 छ। क्वेसन नम्बर 15मा के भनेको छ हेर। Mahakali Agro Company was recently formed a manufacture a new product. The company has the following capital structure. अब यसको चाहिँ म्यानुफ्याक्चरिङ केही छ, त्यो प्रोडक्ट बनाउँदैछ। यसको चाहिँ रिसेन्ट क्यापिटलको अवस्था यस्तो छ, 9% डेभेन्चर छ, 6 मिलियन जुन छ, 10% प्रिफर्ड स्टक, यसलाई चाहिँ केडी भन्छौँ है। यो पर्सेन्टेजलाई हामी कस्ट अफ डेप्ट, यो चाहिँ हामी यो 10% जो छ त्यसलाई केपिएस भन्छौँ है। कस्ट अफ प्रिफर्ड स्टकलाई, प्रिफर्ड स्टक हाम्रो 2 मिलियन छ, 10% छ यसको कस्ट। यो चाहिँ हामीले मानव कस्ट भन्नाले त्यसमा चिन्नुपर्ने ब्याजलाई पनि बुझ्न सकिन्छ है कहिलेकाहीँ। कमन स्टक 8 मिलियन, हाम्रो 8 मिलियन छ है। अब हामीले के भनेछ हामीलाई, the common stock sells for rupees 300 a share, per share भन्न खोज्यो है। And the company's expected dividend is rupees 15. Dividend यसको चाहिँ एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 हो, आउँदो वर्षको डिभिडेन्ड हो। Dividend is expected to grow 8% per year forever. यो पर इयर फर एभर छ भनेपछि यो कन्सट्यान्ट हाम्रो ग्रोथ रेट हो। The company has marginal tax rate of 40%. अब चाहिँ यसको 40% चाहिँ ट्याक्स रहेछ। The calculate the firm's cost of debt KDT. यहाँ हामीले केडी थियो 9%, अब यसलाई टी पत्ता लगाउनु पर्ने हो हामीले। ल KDT, list of preferred stock cost, यसको पनि कस्ट हामीले लिस्ट देखाएको चाहिँ त्यहीलाई लेखिदिने हो। Cost of common equity and weighted average cost. अब कमन इक्विटीको पनि कस्ट निकाल्ने, त्यसपछि हामीले weighted average cost of capital WACC निकाल्ने है। यसपछि चाहिँ 16 नम्बर क्वेसन छ। 16 नम्बरमा चाहिँ हामीलाई थ्योरिटिकल छ, यो तपाईँहरू आफै गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुईवटाको मात्र गर्ने हो, 5 नम्बर दिया हुन्छ। अब हामीलाई चाहिँ यसमा 2 नम्बर, 2 नम्बर, 3 नम्बर, 3 नम्बर दिएको छ चारवटा क्वेसनको। हामीले सबभन्दा पहिला के पत्ता लगाउने, गिभन लेख्ने है। सबभन्दा पहिला गिभन लेख्यौँ, यो सबै कुरा टोटल जोडेर हाम्रो 16 मिलियन आयो। हामीले वेल्थ अब गिभनमा चाहिँ हामीले आफै हिसाबले अघि जो वेल्थ दिएको थियो नि त्यसरी नै हामीले पनि यहाँ अब वेल्थ निकाल्नुपर्ने हुन्छ। वेल्थ अन डेभेन्चर कति छ, 6 million divide by 16 million. यहाँ चाहिँ हामीले त्यसको त्यो जुन क्यापिटल छ त्यसलाई चाहिँ हामीले टोटल क्यापिटलले डिभाइड गर्दाखेरि हाम्रो वेल्थ आउँछ पर क्यापिटलको। जस्तै पर भन्नाले प्रत्येक क्यापिटलको है, इच क्यापिटलको। डेभेन्चरको हाम्रो 0.375 आयो, डब्लुपिएस अर्थात् यो प्रिफर्ड स्टकको हाम्रो 0.125 आयो, डब्लुएस अर्थात् कमन स्टकको हाम्रो 0.50 कस्ट आयो, वो के भन्छ वेल्थ आयो, यसमा चाहिँ सम्पत्ति आयो है। अब चाहिँ हामीले हामीलाई अरू पनि दिएको थियो market price P0 is equal to rupees 300 per share दिएको थियो। Expected dividend D1 rupees 15, growth rate अर्थात् त्यसलाई कन्सट्यान्ट ग्रोथ रेट पनि लेख्न सक्नुहुन्छ, GC is equal to 8%, tax rate T is equal to 40%। Solution गर्दाखेरि अब सल्युसन गरौँ। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेको केडिटी भनेको छ। केडिटी निकाल्नलाई हामीले KD multiply by 1 minus tax गर्ने हो। अब केडी हामीलाई दिएको छ 9%, 9 Multiply by 1 minus 0.40। यसलाई चाहिँ हामीले के गर्ने, जिरो पोइन्टमा कन्भर्ट गर्ने, जुन चाहिँ हाम्रो कति आउँछ यो हिसाब गरेर क्यालकुलेट गर्दाखेरि 5.4। Therefore the cost of debt after tax is 5.4%। अब चाहिँ हामीलाई कस्ट अफ प्रिफर्ड स्टक भनेको त्यो दिएको छ। सी पत्ता लगाऊँ, cost of common stock KS, KS is equal to पहिला हामीले निकाल्दाखेरि के गर्ने, कस्ट अफ क्यापिटल निकाल्दाखेरि D1, dividend divide by current price of stock अर्थात् market price of stock plus growth rate, growth रेटले प्लस गरिदिने है, ग्रोथ रेटले प्लस गरिदिने। अब जुन चाहिँ हाम्रो 15 रुपिज छ डिभिडेन्ड, त्यसलाई चाहिँ हामीले के भन्छ प्राइस अफ स्टकले डिभाइड गर्ने, कमन स्टकले मार्केट प्राइसले, प्लस हामीले ग्रोथ रेट 0.08 जोड दिने। यसो चाहिँ हाम्रो 0.313 ओर हामीले 13%मा यसलाई कन्भर्ट गर्न सक्छौँ। Therefore the cost of common stock is 13%। Okay, हाम्रो cost of common stock, cost of debt after tax यिनीहरू सबै आए। अब हामीले अन्त्यमा के निकाल्नुपर्ने छ, डीमा calculation of weighted average cost of capital WACC निकाल्नु। WACC निकाल्दाखेरि चाहिँ प्रत्येकको कस्टले वेल्थलाई मल्टिप्लाई गर्ने र सबैलाई यसरी गरिसकेपछि जोड दिने। KDT multiply by WD plus KPS multiply by WPS plus cost of capital, cost of stock KS multiply by WS plus टोटललाई multiply गरेर सबैलाई जोड दिने है। 5.4 multiply by 0.375 plus 10 multiply by 0.125 plus 13 multiply by 0.50। यो गर्दाखेरि हाम्रो 2.052 plus 1.25 plus 6.5। यो अब हामीले प्लस गर्ने सबैलाई, यो क्यालकुलेसन गर्दाखेरि 9.775 हाम्रो WACC आयो। Therefore WACC is equal to 9.775। यति चाहिँ हाम्रो वेल्थ अफ के भन्छ सरी हाम्रो WACC आयो, weighted average cost of capital आयो। यसरी चाहिँ हामीले सजिलैसँग, एकदम सजिलैसँग क्यालकुलेट गर्न सक्छौँ, इक्जाममा राम्रो मार्क्स ल्याउन सक्छौँ। यति सजिलो हुन्छ फाइनान्सको इक्जाम कि हामीले सबै क्वेसनहरू छिट्टै हल गर्न सक्छौँ। यसपछि हामी ग्रुप सीको सल्युसन पनि ल्याउनेछौँ। तपाईँहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।